Hello everyone, welcome back to my another reaction video. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र आजको भिडियो रहेको छ र एकजना युट्युबरले हाम्रो प्राइम मिनिस्टर बालेन्द्र शाह र अन्य राजनीतिज्ञहरूको बारेमा चाहिँ नराम्रो अभिव्यक्ति दिएको कारणले चाहिँ पक्राउ गरिएको रहेछ र के कति कारणले पक्राउ गरिएको र के कस्तो अभिव्यक्ति दिएको कारणले चाहिँ पक्राउ गरिएको त्यो भिडियो हेर्न बाँकी नै छ। र तपाईँहरूले पनि यो भिडियो हेर्नुभएको छैन भने तपाईँहरू पनि मसँगै हेर्नुहोला र यदि यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला र यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So let's go.
This is Rabi Lamichhane, a former TV entertainer. यसलाई म पत्रकार भन्दिनँ किनभने होइन यो पत्रकार। भूतसँग सिधा कुरा गर्ने मान्छे हो यो। योभन्दा ठुलो अपर्च्युनिस्ट मैले अहिलेसम्म देखेको छैन, किनभने छैनन् नै होला। स्वतन्त्र उम्मेद्वार जब लोकप्रिय भने बालेनले जितेपछि आफ्नो पार्टीको नामै स्वतन्त्र पार्टी राखिदियो। चुनाव चिन्ह घन्टा, किन घन्टा कसैलाई थाहा छैन, बजाउन मिल्छ त्यही भएर होला। That is a million dollar question. महाकसम केही नसोची बढायो क्या चुनाव चिन्ह घन्टा। Imagine me as Rabi Lamichhane. को हुँ म? रवि लामिछानेले भ्रष्टाचार गरिरहेछन् त्यो मलाई थाहा छ, किनभने म रवि लामिछाने हो। मैले नि गरिरहेको छु, अनेक इलिगल काम गरिरहेको छु, तर खुलेआम गर्न पाइरहेको छैन किनभने म नेता होइन। के गरौँ के गरौँ, पार्टी खोलिदिन्छु। पार्टीको नाम के राखौँ? बालेन पार्टी न, स्वतन्त्र पार्टी। चुनाव चिन्ह के राखौँ? घन्टा। किन घन्टा? Who cares? I apparently do. 5 crore कुरा होलान् जसले इन्डिपेन्डेन्सलाई सिम्बलाइज गर्छ, एन्ड he chose घन्टा। देयरफोर म तँलाई घन्टा पनि भोट दिन्न। अब झोले भन्न थालिसक्यो होला। प्लिज गाइज, म झोले होइन, म आउँछु केपी ओलीमा, टेन्सन नगर। हाम्रो सर्ट टर्म मेमोरी के रे जस्तो भएको छ। 4-5 महिना अगाडि आन्दोलन भएको थियो, जेनजी आन्दोलन याद छ? त्यो आन्दोलन हुँदा यो घन्टी लामिछाने म हो तिमीहरूको मसिया टाइपले एक्ट गरेको हो कि होइन, जेल फरेर आएर। एउटा क्रिमिनलबाट छुटाएर अर्को क्रिमिनललाई देश दिनु पिक मूर्खता हो कि होइन?
घन्टी लामिछाने रे।
भन्न त भन्छ म निर्दोष छु, तर अहिलेसम्म कुनै क्रिमिनलले म क्रिमिनल हो भनेको छ र? यो कुरा म योभन्दा ज्यादा बोल्न चाहन्न कि now बालेनसँग लिएर मेरो ओपिनियन अलि अनपपुलर हुनसक्छ, but let's agree to disagree. Unpopular पनि होइन, it's a popular opinion now. बालेनको लागि सबैभन्दा ठुलो कुरा हो बालेनको इगो। इगो चाहिँ ठुलै हुन्छ नेताको। बालेनको इगोको बारेमा हामीले सिंहदरबार जलाइदिन्छ ए गरेको बेला थाहा पाएकै हो। If you forgot the context, I made a video. मैले एक्चुअल कुरा त कभर नगरेको हुनसक्छ किनभने म हुँ। So but still you will remember what happened, go and watch the video. मेरो भ्युज पनि बढ्छ, त्यो बेग्लै कुरा हो। र एक्चुअलमै सिंहदरबार जलाउनुमा हुन सक्छ बालेनको हात छ। I'm just being open to possibility. त्यसमा केही प्रब्लम छैन। सिंहदरबार जल्दा मजै आउँदो रहेछ, म त फेरि बनाऊँ फेरि जलाऊँ भन्नेमा हो, बालै हो र। But he is problematic as a person. I think he is loving the fame and attention. Who doesn't? Celebrity भएको छ अहिले बालेन दाई। एन्ड don't forget, एउटा पनि इन्टरभ्यू छैन यो मेयर भएपछि। आइदर is a coward, आफूले चुनावमा गरेका प्रमिसहरू पुरा गर्न नसकेर मान्छेलाई फेस गर्न उसलाई डर लागिरहेछ या सकिरहेको छैन, अर आफूले आफूलाई खत्रै सम्झिन्छ, कसैलाई लायक नै सम्झिँदैन उसँग फेस टु फेस कुरा गर्न। अब चुनावमा त हम्बल देख्नै पर्यो, बट चुनाव जितिसके पछाडिको कुरा गरिरहेको छु। या जेनरल पब्लिकलाई मूर्खै सम्झिन्छ जो हुन् पनि, बट सम्झिन मिल्दैन नेताले। एउटा सच्चा नेताले आफ्ना जनतालाई मूर्ख सम्झिन मिल्दैन। एन्ड ब्रो, 4 वर्षमा एउटा इन्टरभ्यू त हुनुपर्छ नि त नेताको, for the sake of it. आफूले गरेका राम्रा काम र नराम्रा कामको एकाउन्टेबिलिटी लिन सक्दैन भने पुराना नेता र बालेनमा के फरक भयो? मलाई सब थोक आउँछ, म बबालै गरिदिन्छु सबै थोक कामहरू, मैले कसैलाई एन्सरै दिनु पर्दैन त भन्न मिलेन नि त डेमोक्रेसीमा। Press is there for a reason. So खासै फरक पनि छैन बालेन र अरू नेतामा। पुराना र नयाँ नेता सबै चोर हुन् भन्दै भुक्ने कुकुर अहिले एउटा त्यही चोरलाई समाएर चाट्दै गरे देख्छु म प्रधानमन्त्री हुने लालचमा। जो जो बालेन बालेन भन्दै भक्त बनेर हिँडिरहेको छ, फर्स्ट अफ अल नेताको भक्त कसरी बनिरहेछ क्या तिमीहरू? जो जो बालेन बालेन भन्दै भक्त बनेर कुदिरहेछौ, प्रचण्ड र बालेनमा खासै फरक छैन रहेछ। बालेनलाई बस गीत गाउन आउँदो रहेछ भन्छौ तिमीहरूले 4-5 वर्षमा, एटलिस्ट 5-10 वर्षमा। कन्फिडेन्स ज्यादै छ क्या तिमीहरूलाई बालेनमाथि। मान्छे नै हो क्या त्यो, भगवान् होइन। काँधमा नचढाउ। पोलिटिसियन स्लेभ हुन्छन् त का, treat them like your slave. थुकेर चाट्न लगाऊ, चाट बालेन भन, चाटो भने गुड बालेन, चाटेन भने चटाउ मुजीलाई। त्यसरी नै बन्छ नेपाल।
के भन्छ ब्रदर?
अहिले जुन प्लेसमा बालेन छ त्यही प्लेसमा प्रचण्डै थियो 64 सालमा। अब हिस्ट्री फेरिने कुरा होला, तर रिपिट हुने कुरा पनि हो, त्यो बिर्सिनु भएन नि त। र प्रचण्डले जित्या पनि हो, प्रधानमन्त्री पनि बन्या हो। उसको वान अफ the main मुद्दा थियो डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट युएसको जस्तो, तर गर्न घन्टा केही सकेन। किन सकेन, कसले गर्दा सकेन, त्यो हर्केलाई प्रधानमन्त्री भयो बनाएपछि थाहा हुन्छ। सिरियस नोट, बालेन प्रधानमन्त्री भएर स्टेबल गभर्मेन्ट फर्म हुनको लागि 138 सिट प्रत्यक्ष र समानुपातिक गरेर आरएसपीले ल्याउनु पर्ने हुन्छ, which is not only extremely unlikely but impossible in my opinion.
हर्केलाई प्रधानमन्त्री बनाएछ हुन्छ।
पोसिबल भइसक्यो त ब्रदर, 182 सिट ल्याइसक्यो त।
यो पुरै सिस्टम नै त्यसरी डिजाइन गरेको छ कि एउटा पार्टीले मात्रै मेजोरिटी ल्याउनै सक्दैन।
अनि यो चुनावभन्दा पहिलाको रहेछ कि यो भिडियो चाहिँ।
यो सिस्टमको स्ट्रेन्थ पनि यही हो, यहाँबाट डिक्टेटर जन्मिन सक्ने चान्स कम हुन्छ I think. र बालेनले प्रधानमन्त्री त म हुनैपर्छ भनेर प्रचण्डसँग गठबन्धन गर्नु पर्यो भने तिमीहरूको नयाँ नेपालको होप गफ गफ हुन्छ। This whole system is fuck.
यो पहिलाको भिडियो रहेछ, चुनावभन्दा पहिलाको।
जसले जिते पनि नेताहरूले लास्टमा गएर म्युजिकल चेयर नै खेल्ने हुन्। स्वार्थको राजनीति गर्ने नेताहरूको केही उपाय छैन गाइज। यसको मतलब यो भनिरहेको छैन कि बालेनले जिते हारे फरक पर्दैन, फरक पर्छ। बालेनले जित्न जरुरी छ, नयाँ पोलिटिसियन गभर्मेन्टमा आउन जरुरी छ।
सही हो, यो चाहिँ राम्रो कुरा गरे कि नयाँ पुस्ताले जित्नु जरुरी छ कि।
Not because Balen आएपछि रातारात नेपाल स्विजरल्यान्डै हुन्छ, बट केही त चेन्ज पक्कै पनि आउँछ। फर रेफरेन्स, 62 63को आन्दोलनपछि जति पनि मान्छे मरे तिनीहरू सबैलाई जस्टिस हुने गरी नेपालमा केही नभए पनि 40-50 जना जतिलाई जस्टिस हुने गरी चाहिँ काम गरे नेताहरूले।
सही हो, सही हो, केही त चेन्ज पक्कै हुन्छ।
अब पनि जेनजी आन्दोलनमा गुमेका र घाइते भएका सबै मान्छेको त्यागलाई जस्टिफाई गर्ने गरी केही नहोला देशमा, तर एटलिस्ट तीमध्ये केहीको ज्यान चाहिँ खेर गएन है भन्ने गरी केही हुन्छ आरएसपी सत्तामा आयो भने जस्तो मलाई लाग्छ।
केही न केही हुन्छ।
यस्तो इन्सेन्सिटिभ कुरा नगर मूर्ख भन्छौ भने भन्न पायो, but it is what it is. Balen Balen पनि कति गरिराख्ने हो र। केपी ओली बौलाइसक्यो, अहिले त जे पायो त्यही नै बकबक गर्दैछ।
केपी ओली, केपी बाको बिच उमन रहेछ त।
यसको तार नै खुस्किसक्यो बालेनको अस्तिको चौकमा भिड देखेपछि। अझै पनि मान्छेले सपोर्ट गरेर के चाहिँ गरिदिएको छ कोनि केपी ओलीले मान्छेकोहरूको लागि, अझै डिफेन्ड गरिरहेको छ।
त्यही त भने।
जेनजी आन्दोलनमा जति मान्छे मरे यही बुढो कप्टी भएर होइन, मान्छे मार्न पाइँदैन, पाउने भए यो बुढालाई अस्ति कुनले मारिसक्थ्यो, मै हानिदिन्थेँ। म मान्छे मार्न लिगल भएको भए अस्ति मारिदिन्थेँ यसलाई म, तर छैन।
ओ my God,
भए मात्रै एमालेका सपोर्टरहरू मलाई कुट्न नआए, भएको कुरा मात्रै छ। सबैभन्दा मार्न मिल्ने मान्छे को? रेपिस्ट। रेपिस्टलाई कसैले नमार भनिरहेको छैन, तर जिउँदा रेपिस्ट एक्जिस्ट गर्छन् किन? किनभने मार्नै मिल्दैन, मान्छे हो त्यो पनि। How hard is the to understand? एउटा प्राइम मिनिस्टर हुँदा यसको सरकार थियो त्यतिखेर, everything was under his control. त्यतिखेर 18-19 वर्षका स्कुल कलेज पढ्ने बच्चाहरूको गिरी छरिरहेको थियो काठमाडौँको गल्लीमा। कसले गर्दा? ती सिम्पल कुरा यी एमालेका सपोर्टरलाई बुझाउन के चाहिँ गर्नुपर्ने हो? किन सपोर्ट गरिरहेछन्? तिमीहरूको सपोर्टले तिमीहरू कुनै ठाउँमा पुगिने भएको भए पनि आफ्नो स्वार्थका लागि गरिरहेछन् भन्दा हुन्थ्यो। यिनीहरू कहीँ पुगिरहेछन्, बस ओली बुढो पुगिरहेछ कहीँ। सो why the कन्सेप्टै बुझिरहेको छुइनँ क्या।
त्यही त भने, किन सपोर्ट गरिरह कि?
What the fuck is going on brother? Jhapa 5मा बालेनले हारोस् बाल भएन, कोही न कोहीले त जित्ला।
त्यही त अचम्म लाग्छ।
तर केपी ओलीले जित्यो भने थाहा हुन्छ कि नेपालको आइक्यू यति कम हुनुमा सबैभन्दा ठुलो हात कुन जिल्लाको छ। यो चोटिको चुनाव लास्टै थ्रिलिङ हुनेवाला छ and I am loving it.
सबैभन्दा हात Jhapa जिल्लाको छ।
तर म भोट चाहिँ दिन्न, भोट दिन चाहिँ जान्न। दिन मन हुनेहरूलाई इन्करेज गर्छु म भोट दिन जाऊ भनेर, तर म चाहिँ भोट दिन जान्न। म यो भोटिङ सिस्टमकै खिलाफमा छु आजकल। भोटर आइडी कसले पाउँछ एज म्याटर गर्दैन।
भोट त दिनुपर्छ ब्रदर, एउटा भोटले नै चेन्ज हुन्छ।
भोटर आइडी पाउनको लागि एउटा इक्जाम दिनुपर्ने व्यवस्था हुनुपर्छ। त्यहाँ चाहिँ history, general knowledge, IQ, moral, ethics, इकोनोमिक्सका basic क्वेसनहरू सोधिनुपर्छ। यो एक्जाम पास गरेपछि मात्रै भोट गर्ने राइट हुने एउटा केही यस्तो व्यवस्था हुनुपर्छ, अनि मात्रै म भोट दिन जान्छु। यो भोटिङ सिस्टमको केही कामै छैन। जेलीफिसहरूको देशमा यस्तो भोटिङ सिस्टमको कामै छैन। भोट गर एउटा पार्टी रासपा रासपा गरेर रासपालाई मात्रै भोट दिने होइन, रासपाभन्दा गतिलो क्यान्डिडेट कुनै अरू स्वतन्त्र या एमाले त उठाउँदैन, काङ्ग्रेसबाट उठेको छ या अरू कुनै पार्टीबाट उठेको छ भने त्यसलाई भोट देऊ।
भोटिङ सिस्टम त बाहिर बस्नेहरूले पनि भोट गर्न पाउने सिस्टम ल्याउनु पर्छ कि, तब मात्र राम्रो हुन्छ।
I don't know bro, म केही भन्ने मेन्टालिटीमै छुइनँ। This whole shit is fucked up. उपाय केही छैन कि यहाँबाट बाहिर निस्किने, देश चेन्ज गर्ने बाहेक। म त इन्डिया गइदिन्छु नि, अब इन्डियाको नि हालत त्यही छ फेरि, टेन्सन। Bye bye.
Okay, समग्रमा म चाहिँ के भन्न चाहन्छु भने चाहिँ उहाँको अभिव्यक्तिमा चाहिँ कतिपय ठाउँमा चाहिँ नराम्रो वर्डहरू युज गरिएको रहेछ होइन, जुन चाहिँ मैले हटाइदिएको छु। र मेरो विचारमा के लाग्छ भने अब आफ्नो अभिव्यक्ति दिनु चाहिँ स्वतन्त्र हक हो होइन, यो चाहिँ स्वतन्त्र हक हो। र आफ्नो अभिव्यक्ति दिँदा चाहिँ अरूलाई ह्याम्पर नहुने तरिकाले र नराम्रो वर्डहरू युज नगरिकन दियो भने चाहिँ त्यो चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। र तपाईँलाई उहाँको अभिव्यक्ति कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला। र यो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर पनि गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.